48 घण्टासम्म गोजीमा 1 रुपियाँ पनि नलिकन घरदेखि बाहिर निस्किँदैछु। हेरौँ है त, 48 घण्टासम्म बिना पैसाको मैले के के खान पाउँछु, कसले मलाई हेल्प गर्छ। यो च्यालेन्ज गर्नमा मलाई एकदमै मजा आयो। I hope हजुरहरूलाई पनि हेर्दाखेरि एकदमै मजा आउनेछ। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। 500 रुपियाँवाला फुड च्यालेन्ज त हजुरहरूले हेर्नुभयो, धेरै माया दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज चाहिँ मैले केही नयाँ ट्राई गर्नेवाला छु। अबको 48 घन्टासम्म मेरो गोजीमा 1 रुपियाँ पनि हुनेवाला छैन। ल हेरौँ है त साथीहरू, पैसा नहुँदाखेरि मैले टन्न खान पाउँछु कि खाली पेटै बस्नुपर्छ भने। बिहानको जुम्बा क्लासमा हाम्रो तिहारको सेलिब्रेसन भएको कारणले हामीले बिहान बिहान टन्न खान पायौँ जुम्बा क्लासमा। चिया, पफ, सेलरोटी, चना, मासु अगाउने गरेर टन्न खान पाइयो साथीहरू। टन्न खानेकुराहरू खाइसकेपछि मैले देउसी भैलोको लागि डान्स सिकाउन थालेँ। आज दिनभरि घर नगइकन डान्स क्लासै बसियो, किनभने धेरै डान्स सिकाउन बाँकी थियो। दिनभरि नाच्दा नाच्दा दह्रो भोक लाग्यो। त्यसपछि हाम्रो ललित सरले हामीलाई खाजा खुलाउन लैजानु भयो। खाजामा चाहिँ मोमो थियो। उहाँले पनि मेरो भिडियो हेर्नु हुँदो रहेछ, त्यसैले मैले भिडियोमा देखाइदिएको के। डान्स क्लासबाटै खाजाको स्पोन्सर भयो भने चाहिँ हामीले नेवारी खाजा घरमा खाने गर्छौँ। यहाँको मोमो चाहिँ मलाई एकदमै मिठो लाग्छ। मोमो त मोमै भइहाल्यो, तर यहाँको अचार भने एकदमै बेस्ट लाग्छ साथी। मिनी भ्लग बनाउँदा बनाउँदा उहाँ आउनुभयो यो होटलको साउनी। उहाँले चाहिँ मलाई गाली गर्नुभयो क्या, छाडा बोलेर हाले यताउता भनेर। Old people. मेरो भाइहरूले पनि फुल इन्जोय गरेर खाइरहेछ मोमो। मोमो खाइसकेपछि मैले टिस्यु पेपरले पुस्न थालेँ, I mean tissue पेपरले। 2-3 दिनदेखि चिसो खाएको, चिसोमा हिँडेको, घाँटी पनि झ्याप्प बसेछ। हजुरहरूले पनि नोटिस गर्नुभएको छ होला मेरो भोइस डिफ्रेन्ट भएको। 24 घन्टा पनि बितिसकेछ। फेरि भोलिपल्ट पनि गएँ म डान्स सिकाउनको लागि। डान्स सिकाउँदा सिकाउँदा मलाई अल्छी लाग्यो, त्यही भएर डान्स क्लासमा एक निन्द्रा हानिदिएको, भोक लाग्यो। त्यसपछि म गएँ होटलतिर। अब 48 घन्टासम्म बिना पैसाको च्यालेन्ज गरेपछि त अब भाडा पनि भएन, त्यसैले म साइकलमै गएँ। त्यहाँ गएर मम्मीलाई फकाउनलाई एकछिन भाँडाहरू धोइदिएँ। त्यसपछि भात खान पाइयो, टन्न खाएर हामी गयौँ घरतिर। घर गएर नुहाइ धुवाइ गरेपछि लुगाहरू प्याकिङ गरेर हामी जान लाग्यौँ प्रोग्रामतिर। आज हाम्रो डान्स प्रोग्राम छ। यो प्रोग्रामको लागि र देउसी भैलोको लागि धेरै नै मेहनत गरेको कारणले भिडियोहरू एडिटिङ गर्ने टाइम पनि मिलेको थिएन। प्लस मेरो घरको वाइफाई पनि सकिएको थियो, त्यसैले मैले भिडियोहरू हाल्न पाएन। 48 घन्टासम्म 1 रुपियाँ पनि नलिकन बाहिर बाहिर खान पर्ने च्यालेन्ज लिएपछि त च्यालेन्ज त पुरा गर्नै पर्यो। केही घन्टापछि हामीले स्टेजमा गएर फुल एनर्जीसँग डान्स हान्नु पर्ने हुनाले हामीले केरा खायौँ। केरा चाहिँ 100 रुपियाँ दर्जन रहेछ, हामीले चाहिँ 50 रुपियाँको आधा दर्जन किन्यौँ। सन्दीप भाइले यो 50 रुपियाँ पनि ललित सरसँग मागेको थियो। केरा चाहिँ मलाई ओभर मिठो लाग्छ साथीहरू। वाह, मेरो तिनवटा केरा भयो। अब चाहिँ म पकेटबाट रकेट निकालेर ल्याम ल्याम खान्छु साथीहरू। केरालाई चाहिँ हामीले फुल इन्जोय गरेर खायौँ। केरा खाइसकेपछि हामी गयौँ डान्स क्लासमा प्र्याक्टिस गर्नको लागि। डान्स प्र्याक्टिस गरिसकेपछि हामी सिधै गयौँ प्रोग्राममा। यो देख्न सक्नुहुन्छ हामी रेडी भएर पनि बस्यौँ। प्रोग्राममा नाच्न जाँदाखेरि चाहिँ धेरैजनाले मलाई चिन्नु हुँदो रहेछ। एकदमै धेरै खुसी लाग्यो। हजुरहरूको माया र सपोर्ट सधैँभरि देखाउनु होला मलाई। मैले अघि नै नि भने मेरो समयको व्यस्तता र नेटवर्कको प्रब्लमले गर्दाखेरि मैले भिडियोहरू अपलोड गर्न पाएको थिएन। अब फेरि पनि रेगुलर तरिकाले मिनी भ्लगहरू अपलोड गर्छु, हजुरहरूले सपोर्ट गरिदिनु होला है त। 100 दिनसम्म पुऱ्याउन त पऱ्यो मिनी भ्लगहरू, होइन त साथीहरू? स्टेजमा नाच्दा नाच्दा थाकेर हेर्नु न मेरो हालत कस्तो भएको। 11 बजे प्रोग्राम सकिसकेपछि हामी गयौँ खाना खानको लागि। खानामा चाहिँ मासु थियो, एकदमै मिठो भयो साथीहरू। भोकाएको थियो नि त दह्रो। 48 घन्टासम्म 1 रुपियाँ नहुँदाखेरि पनि मस्तले टन्न हुने गरेर खान पाइँदो रहेछ साथीहरू। आजको मेरो यो च्यालेन्ज चाहिँ फाइनली कम्प्लिट भयो। न त म मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्छु, मलाई कसैले पनि पकेट मनी दिँदैन। आफूले कमाउन सक्यो भने कमायो, छैन भने गोजी रित्तो एज अल। मेरो लागि यो च्यालेन्ज कम्प्लिट गर्नको लागि कुनै पनि हार्ड थिएन। I hope हजुरहरूले यो मिनी भ्लगलाई इन्जोय गर्नुभयो होला। अब छिटै नै भेटौँला अर्को भ्लगको साथमा।